आज्ञा गर्नुहुन्छ। अगस्त्य मुनि गोमा भिक्षुक रूप महादेवको श्राप पाई अति चिन्तित थिइन्। तहाँ उपरान्त गङ्गा स्नान गर्न गएका शिवभट्ट सती ब्राह्मणीले स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरी घर फिर्दा गोमालाई रोइरहेकी देखि, हे पुत्री, किन रोइस्, के दुःख भयो भनी सोधे। गोमाले भनिन्, हे पिता माता, तपाईँहरू स्नान गर्न गङ्गाजी जानुभयो, म अक्षता केलाउँथे। भिक्षुक आई भिक्षा मागे, म अक्षता केलाई भिक्षा दिन्छु, एक क्षण पर्ख भनी पर्खाइराखे त अक्षता केलाइसकी भिक्षा दिन गए। भिक्षुकले, हे ब्राह्मणी, यतिका बेर पर्खाई अहिले भिक्षा दिन आइस, त्यो भिक्षा लिन दिने भए तेरा बाबाले पूजा गर्ने तैँले केलाइराखेको अक्षता भिक्षा दे भनेर लिने भए ल्याउ, नलिने भए अक्षता त दिने होइन भनी मैले भनेर भिक्षुक रिसाई, हे पापिष्ट, तैँले अहङ्कारले मलाई भिक्षा दिनस्, तँलाई श्राप दिन्छु। तँ 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित तेरो विवाह होस्। फेरि तेरा बाबा महतारीले महाकष्ट गरी सिद्धि गणेशको सेवा गरी तुल्याइराखेको सम्पत्तिको नाश होस्। फेरि तँलाई पनि नाना तरहको दुःख परोस्। फेरि तेरा बाबा महतारीहरू पनि चाँडै मरिजाउन् भनी डमरू बजाई श्राप गरी गए भनी सबै वृत्तान्त कहिन्। यति गोमाले भनेपछि शिवभट्टले भने, हे पुत्री, ती भिक्षुक श्री महादेव हुन् र तिनले दिएको श्राप लाग्दैन। भिक्षुकले त्यसो भने भनी रुनु छैन, नरो भनी बुझाए। तहाँ उपरान्त गोमा 6 वर्षकी लागिन्। तब शिवभट्टले सतीसित सल्लाह गरी गोमालाई कन्यादान दिन भनी ठाउँ ठाउँमा ब्राह्मण खोज्न पठाए। जगदीश्वर श्री महादेवले श्राप दिएको हुनाले गोमालाई कन्यादान दिने ब्राह्मण पाउन सकेनन्। शिवभट्टले आफै जहाँ तहाँ खोजी हिँडे, आफूले भने जस्तो ब्राह्मण पाउन सकेनन् र फेरि गङ्गामा पुगी स्नान गर्न लागेका ब्राह्मणहरूलाई पनि हेरे, तहाँ पनि आफूले भने जस्तो पाएनन् र मनले हार माने। आउँदा कुप्रो, कान नसुन्ने, डेढो कैला, आँखी भुइँ भएको, आँखी भौँ जोरिएको, दारा निस्केको, कपालका केश पाकेको, कालो मुखदेखि र्याल चुहिएको 70 वर्षको उमेरको शिव शर्मा नाउँ गरेको शिलासन नारी सन्ध्या गर्न लागेको बुढो शिलासन गरी सन्ध्या गर्न लागेको बुढोलाई देखि शिवभट्टले धेरै बेरसम्म तिनैलाई हेरिरहे। शिव शर्माले सन्ध्या गरिसकी, तिमीले मलाई धेरै बेरसम्म किन हेरिरह्यौ, तिमी को हौ, कहाँदेखि आयौ भनी सोधे। शिवभट्ट भन्छन्, हे म शिवभट्ट ब्राह्मण हुँ, मेरा घरमा एक कन्या छ, कन्यादान दिन भनी ब्राह्मण खोज्दै हिँड्दैछु, कहीँ पाइनँ र घर जान भनी आएँ, तिमीलाई देखेर हेरिरहेँ, तिमी को हौ? यति शिवभट्टले भनेको वचन सुनि शिव शर्मा भन्छन्, हे शिवभट्ट, म शिव शर्मा ब्राह्मण हुँ, 16 वर्षको उमेरदेखि कसैले दिए कन्यादान लिन भनी हिँडेको हुँ, 70 वर्षको हुँदा पनि मलाई कन्यादान दिने कोही भएन र आज मेरा भाग्यले तिमीलाई पाएँ, ईश्वरका कृपाले दुवैको काम पुग्यो। हे पिता, म माथि दया गरी तिम्री पुत्री मलाई कृपा गर, सहस्त्र बिन्ती छ। ब्राह्मण भएर मेरो यो उमेर भयो र पनि अझसम्म मेरो विवाह भएको छैन। अब तिमीले कृपा गरे कन्यादान पाउला। यति शिव शर्मा ब्राह्मणको वचन सुनि शिवभट्ट ब्राह्मण भन्छन्, यस्ता उमेरका तिमीलाई बालक छोरी कसो गरी दिनु? विशेष गरी तिमी यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती पुत्री अयोग्य छन् भने म शिव शर्मा भनेर शिव शर्मा भन्दछन्, हे शिवभट्ट, त्यसो आज्ञा नगर, ती कन्या मलाई देऊ। तिमीले त्यसो भने म आत्महत्या गरी मरौँला। शिव शर्माले यस्तो कुरा गरेको सुनि शिवभट्ट मनमा भन्छन्, त्यसको कर्ममा त्यस्तै लेखेको रहेछ, म के गरौँ?
कहाँ गयो मर मर भन्यो नि।
उसो दिन श्राप गरी जाने भिक्षुक रूप श्री महादेव रहेछन्। उनको श्रापले बिध्न गर्न सक्छ, इन्द्रले पनि सकेनन्, रावणले पनि सकेनथ्यो, म जस्ताले कसो गरी सकौँला भन्ने यस्तो विचार गरी चिन्ताले आकुल भई शिव शर्मालाई सँगमा लिई घर गए। सती ब्राह्मणीले शिव शर्मालाई साथमा लिई आफ्ना स्वामी घर आएको देखि हर्ष भई त्यो कसलाई डाकी ल्याउनु भयो भनी सोधिन्। शिवभट्ट कहन्छन्, हे स्त्री, यी शिव शर्मा नाउँ गरेका ब्राह्मण हुन्। गोमालाई कन्यादान दिन भनी ब्राह्मण खोजी हिँडेको कोही पाउन सकिन। घर आउँ भनी आउँदा यी गङ्गाका तीरमा बसी सन्ध्या गरिसकी म छेउ आई को हौ, कहाँदेखि आयो भनी सोधे। मैले ब्राह्मण हुँ, मेरो घरमा एक कन्या छ, कन्यादान दिने ब्राह्मण खोजी हिँड्दछु, कहीँ पाइनँ र घर जान आएँ। तिमी को हौ भने तिनले म पनि ब्राह्मण हुँ, 16 वर्षका उमेरदेखि कसैले दिए कन्यादान लिन भनी हिँडेको मलाई कन्यादान दिने कोही भएनन्। आज मेरो भाग्यले तिमीलाई भेट्टाएँ, तिम्री पुत्री मलाई कन्यादान देऊ भनेर मैले हे शिव शर्मा ब्राह्मण, यस्ता उमेरका वृद्ध तिमीलाई बालक मेरी पुत्री म कसो गरी दिउँ? विशेष तिमी यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती मेरी पुत्री अयोग्य छ, त्यस्तो कुरा नगर भने। तब तिनले त्यसो आज्ञा नगर, ती कन्या मलाई दान नदिए आत्मा हत्या गरी मरौला भने सँग लागि आए। यो अनर्थ भयो। ब्रह्म हत्या ल्याउँ कि गोमा कन्यादान दिउँ? यति शिवभट्ट ब्राह्मणले भनेको वचन सुनि सती ब्राह्मणी भन्छन्, हे स्वामी, त्यस्तो कुरा नगर। त्यस्तो कस्तो भने बुढो, कान नसुन्ने, डेढो कुइरा आँखा भएको, आँखी भौँ जोरिएको, दारा निस्केको, केस पाकेको, मुखबाट रियाल चुहाउने कालो, यस्तालाई म मध्याह्न कालका सूर्यका जस्तो तेज भएकी, पूर्णचन्द्र जस्तो मुख भएकी, हात्तीका सुँड जस्तो हात पाउ भएकी, बाघको जस्तो कम्मर भएकी, सावित्रीका जस्तो पैताला भएकी, सुवर्ण जस्तो जिउ भएकी, राजहंसको जस्तो गमन भएकी, कोइलीको जस्तो मिठो स्वर भएकी मेरी पुत्री, त्यस्तालाई कसो गरिदिउँ? अर्काले कन्या दिएन भने जति आत्महत्या गरी मर्लान् त्यो हत्या हामीलाई लाग्दछ। कदाचित तपाईँलाई त्यस कुराको सन्देह भयो भने त्यो आत्महत्या गरोस्, त्यो पाप म कपालमाथि थापी लिउली। त्यसको घुर्कीमा नडराउनुहोस्। त्यसलाई त हजार ब्रह्म हत्या लागे पनि दिने छैन। पृथ्वीमा अरू ब्राह्मण कोही छैनन् कि? तपाईँले नसके म गई खोजी ल्याउली भनी सती ब्राह्मणीले आफ्ना स्वामी शिवभट्ट ब्राह्मणलाई यस्ता कुरा गरेको सुनि शिवशर्मा ब्राह्मण भन्छन्, हे माता, संसारमा बुढा पनि छन्, बालक पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्। कसैका छोरा छोरी धेरै छन्, कसैका छँदै छैनन्। कोही पुरुषका आफूभन्दा उमेर पाकेका स्त्री छन्, कोही स्त्रीका आफूभन्दा उमेर पाकेका पुरुष छन्, कोही धनी छन्, कोही गरिब छन्। कुमालेको चक्र झैँ फिरिरहेको यस संसारमा बुढो कसले हुनु पर्दैन, कसलाई मर्नु पर्दैन र? यस अर्थले ती कन्या मलाई देऊ, नदिए तिमी दुवै स्त्री पुरुषलाई श्राप दिए प्राण त्याग गरौँला भनी प्राणवायु ब्रह्माण्डमा पुर्याई मर्न तयार भएर तब शिवभट्ट ब्राह्मण डराई भन्छन्, हे शिव शर्मा ब्राह्मण, त्यसो नगर, मेरी पुत्री तिमीलाई दिन्छु भनी बुझाई घुँडा धोई माथि डाकी लगे। सती ब्राह्मणीले पनि मान्दी भइन्। तब शिवभट्ट ब्राह्मणले बुझाउन लागे, हे स्त्री, उस दिन श्राप दिई जाने भिक्षुक रूप श्री महादेव रहेछन्। अब 33 कोटी देवता हाम्रा सहायक भए आए पनि श्राप लङ्घन गर्न सक्ने छैन। दैवले गरी ल्यायो गोमा, यिनैलाई कन्यादान दिउँ, ढिपी नगर, सामग्री तयार गर भने। तब सती ब्राह्मणीले मनमा विस्मात गर्न लागिन्, अहो आश्चर्य, बुढाको र बालकको विवाह भएको देख्नु पर्यो। निर्विवेकी विधाताले मेरी पुत्रीका ललाटमा कस्तो लेखेका रहेछन्। न्वारन गर्दा ब्राह्मणहरूले यो बालक त भाग्यमानी हुनेछ, सम्पूर्ण लोकले मान्नेछन् भन्थे। यो पनि मिथ्या रहेछ। हामीले नगर्नु कर्म त केही गरेका थिएनौँ, सबको भलै गर्थ्यौँ, के पापले यस्तो भयो? मेरी पुत्रीलाई श्राप दिने श्री महादेव रहेछन्। यस बालकले के जान्दथे र श्राप दिएछन् भनी साह्रै रुन लागिन्। हे र शिव भट्ट ब्राह्मण भन्छन्, हे स्त्री नरौ, दैवले जस्तो गर्यो उस्तै हुन्छ। शिव शर्मा ब्राह्मणलाई खान पिन सुत्न ठाउँ खटाइदेऊ, विस्मात नगर भने। यति आफ्ना पुरुष शिव भट्टले भनेपछि सती ब्राह्मणीले नाना उपचार तयार गरी खाना पिउन दिइन्। शिव शर्मा सुत्न गएपछि सती ब्राह्मणीले आफ्नी पुत्री गोमालाई डाकी भन्न लागिन्, हे पुत्री, तेरो विवाह हुन लाग्यो। त्यस वृद्ध ब्राह्मणलाई तेरा बाबा कन्यादान दिन्छन्, किनभने उस दिन तँलाई श्राप दिने भिक्षुक श्री महादेव रहेछन्। तँलाई त्यो श्राप लाग्यो, हामीलाई दोष नदे, तँ पनि सुर्ता नगरिस्। तेरा कर्मले गराएको कुरा अन्यथा गर्न कसको सामर्थ्य छ? हे गोमा भनी आँखादेखि आँसु खसाली बडा प्रीतिले काखमा लिइन्। यति आफ्नी महतारी सतीले भनेको सुनि गोमा ब्राह्मणी भन्छन्, हे माता, तिमीहरूलाई के को दोष छ? मेरो कर्ममा यस्तै लेखेको रहेछ। फेरि श्री महादेवले दिएको श्राप मिथ्या गर्न को सक्ला? मैले अहङ्कार गरे, भिक्षुक श्री महादेवलाई अनादर गरेँ र त्यही फल पाएँ। जो मनुष्यले भिक्षा माग्न आएको भिक्षुकलाई भिक्षा नदिई विमुख गरी पठाउला, त्यो अवश्य यस्तो अवस्थामा पर्ला। जो मनुष्यले भिक्षा माग्न आएको भिक्षुकलाई भिक्षा दिई सन्तोष गरी पठाउला, त्यसले यस लोकमा र परलोकमा पनि सुख पाउला। हे माता, तिमी सन्देह नगर। बुढो भए पनि, खोरन्डो भए पनि, दलिद्र भए पनि, रोगी भए पनि, कुष्ठी भए पनि, पापी भए पनि मलाई दैवले पारी ल्यायो। रामचन्द्र जस्तालाई त दैव लागेर वनवास जानु पर्यो। वनवास जाँदामा पनि रावणले सीतालाई हरिली गयो। फेरि श्री महादेव जस्तालाई दैव लागेर कालकुट विष कण्ठमा राखी नीलकण्ठ भइरहनु पर्यो। फेरि युधिष्ठिर जस्ता धर्मात्मा राजालाई पनि दैव लागेर राज्य नष्ट भई पाँचै भाइले वनवास गुप्तवास समेत जानु पर्यो। फेरि द्रौपदीलाई दैव लागेर दुर्योधनका सभामा झन्डै निर्वस्त्र गरी निर्लज्ज गराई पाइन्। फेरि बलिराजा जस्ता दाता को छन् तिनलाई दैव लागेर पातालमा बस्न पर्यो। फेरि कृष्णको जस्तो माया कसको छ तिनलाई पनि दैव लागेर आफ्ना मुख्यान्जी आफ्ना नाति अनिरुद्रलाई बाणासुरले नागपासले बाँधेको र 56 कोटी यदुवंशी नाश भएको देख्नु पर्यो। फेरि ब्रह्माण्ड मण्डल संसारमा सम्पूर्ण मनुष्य, कीट पतङ्ग, राक्षस इत्यादि जति जीवात्मा छन् ती सब सृष्टि गरिरहेका ब्रह्मालाई पनि दैव लागेर आफ्नो शिर कटाइरहनु पर्यो। फेरि देवताका राजा इन्द्रलाई दैव लागेर राज्य छोडी भाग्नु पर्यो। हे माता, दैवको गति लङ्घन गर्न कोही सक्दैनन्। पूर्वजन्ममा आफूले गरिआएको कर्मको भोग गर्नै पर्छ। हेर, जस्तै घडाली कस्तै धेरै पानी भएको समुद्रमा गए पनि जल घडाभरि मात्र आउँछ, त्यस्तै आफ्ना ललाटमा लेखेको मात्र हुन्छ। सन्देह नगर, तिमीले दिएको ठाउँमा म खुसीसित जाउली भनी गोमा ब्राह्मणीले यस्ता कुरा गरेको सुनि सती ब्राह्मणी खुसी भई भन्छन्, हे पुत्री, तँ धन्य, यस्तो बालक अवस्थामा पनि यस्ता ज्ञानका कुरा गर्ने भनी रातभरि दुई आमा छोरी त्यस्तै कुरा गरिरहे। भोलि बेर भयो र शिवभट्ट ब्राह्मणले नाउँ डाक्न पठाई शिवशर्मा ब्राह्मणको कपाल खौरन र घोडाको नङ काट्न लगाई मन परेको खान लाउन दिई पालिराखे। शिवशर्मा ब्राह्मण पनि मन परेको खान लाउन पाउँदा हष्टपुष्ट भई मोटाए। तहाँ उपरान्त शिवभट्ट ब्राह्मणले लगन ठहर्याई कन्यादानको सामग्री तयार गरी नाना मङ्गल यात्रा गरी आफ्ना मर्यादाले गोमा ब्राह्मणीलाई हिरा मोती मणि मणिमाणिक रत्नादि नाना अलङ्कार वस्त्र पहिर्याई शिवशर्मा ब्राह्मणलाई कन्यादान दिए। गोमा ब्राह्मणीले हातमा फुलको माला लिई शिवशर्मा ब्राह्मणका गलामा लगाइदिन् र प्रणाम गरिन्। कन्यादान गरिसके शिवभट्ट ब्राह्मणले अरू ब्राह्मणहरूलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराएर ब्राह्मणहरू आफ्ना आफ्ना घरमा गए। गोमा ब्राह्मणीले पनि शिवशर्मा ब्राह्मणलाई बहुत प्रीतिले सेवा गरी इच्छासित राख्ती भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वराय व्रत कथायां गोमा कन्यादान नाम एक विशोध्याय।
राखिदिनु भने।
स्वस्थानी परमेश्वराय नमः।